हामी चाहिँ चन्द्रगिरी जाँदैछौँ है। अङ्कल अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ यता मलाई देखाउँ। गर्मी भएर होइन, म के अरे यसको नाम भनिदेऊ त भाइ, के अरे? पान्डा। पान्डा खाँदैछौँ गाइस। सबैलाई चाहिँ
रे
आम आम खाइलाग्यो होला, यस्तो न खाइलाग्यो होइन, आम आम खाइलाग्यो होला, यस्तो न खाइलाग्यो।
कस्तो रे।
चाहिँ फाइनल्ली अरे चन्द्रगिरीको हामी अब हामी एकछिनमा टिकट काटेर माथि जान्छौँ होइन भाइ।
माथि जान्छौँ।
औ अङ्कल कहाँ हुनुहुन्छ? धेरै हिँड्नुपर्दो रहेछ, थाहै लाग्यो। जाउँ टिकट काट्ने होइन कि टिकट काट्न जाँदैछौँ केबल कारको होइन भाइ।
यता हेर।
मलाई देखाउ त टिकट पनि कस्तो महँगो आएर, एकजनाको 850 रे यार। टिकट पनि कस्तो महँगो आएर, एकजनाको 850 रे यार। कति? 850। कति महँगो त? त्यहाँनिर जानु त होला नि अब आइसकेपछि। आइडी कार्ड भयो भने अलिक छुट हुँदो रहेछ। भाइले आइडी कार्ड ल्याउनु बिर्सेछ, अब मेरोमा त आइडी कार्ड भयो, के गर्ने अब यस्तै हो। टोटली हाम्रो 2340 रुपियाँ लाग्यो। टिकट चाहिँ यो पछि फर्किँदाखेरि पनि टिकट चाहिन्छ, त्यही भएर टिकट हामी सुरक्षा चौकीमा राख्नेछौँ।
तिनजनाको आइडी कार्ड।
अब हामी अगाडि बढ्छौँ केबल कार जाउँ। ए टक्क ढोल्केर आएर चन्द्रगिरीको केबल कार चढ्न जाँदैछौँ है त। है त अझसम्म आएन भाइ। ल ल ल हामी चन्द्रगिरी जाँदैछौँ फाइनल्ली है। हामी टिकट कति लाग्यो त केटाले? यहाँनिर अब हामी केबल कार चढ्नेछौँ। ल अङ्कल त्यो दिनु, यो हराउनु हुँदैन, फेरि पछि आउँदा चाहिन्छ। यो हामी यहाँ राख्नेछौँ। अब हामी आउँछ चढ्नु त अङ्कल, जानु भित्र जानु न, छिटो जानु न छिटो। यो अङ्कल जानुभयो भाइ, अब म पनि चढेँ। ल अब हामी फाइनली यो बिचमा राख्नु, खानेकुरा टन्नै लगेका छौँ। भाइ तिमी केही बोल त। सामान हराएर हाम्रो खानेकुरा हराएर अङ्कल होइन, खानेकुरा हराएर के भन्नु चाहनुहुन्छ तपाईँ?
एकदम सेफ्टी भयो है।
सेफ्टी
यो
आया खानेकुरा हराएर पर्दैन। अब छ टाइम 4:30 भयो। चाहिँ भन्दाखेरि यो भ्याली झट्ट देखिँदो रहेछ यो है। यो कस्तो कुन ठाउँ हो यो? त्यहाँ के भन्दो रहेछ त्यो तल, यो तल त्यसलाई के भन्दो रहेछ थाहा भएन। तल हेलिप्याड कस्तो रहेछ। ऊ यो काठमाडौँ भ्याली यस्तो देखिँदैन, हामी बिहान आए राम्रो देखिन्थ्यो होला। दामी केही छैन होइन, रमाइलो छ। अङ्कलहरू फोटो खिच्दै हुनुहुन्छ। हुन्छ पुरा चित्ताएको कुरा यहाँ लेखेर रहेछ। यो राख्नुको चाबी राख्नु कारण के रहेछ भने चाहिँ हुन्छ पुरा चित्ताएको कुरा। जस्तै तपाईँले मनदेखि केही माग्नुभयो भने अथवा कसैलाई केही चाहनुभयो भने, मनैदेखि केही चाहनुहुन्छ भने आएर यस्तो चाबी राख्नु मिल्दो रहेछ है। त्यही भएर यहाँ लेखेको छ हुन्छ पुरा चिताएको कुरा। ओ गाइस कहाँ गएर अरू है, त्यहाँ साइकलिङ पनि गर्ने ठाउँ रहेछ। अब देखाउँछ हामी बिस्तारै। तल पनि रहेछ यार, त्यो रमाइलो रमाइलो ठाउँ यो हो क्या यो ठाउँ। मन्दिर यहाँ माथि भयो है, मन्दिर माथि रहेछ। ल हामी एकछिन हामी अगाडि बढ्ने क्रम जारी नै छ। साइकलिङ गर्ने हेर त पर कस्तै रुममा यसले चाहिँ के भोक लाग्यो अरे, तल तल जाँदैछौँ। एकछिन हामी तल तल साइडको यो भ्यू हेरेर हामी एकछिन माथि पुग्नेछौँ, मन्दिरमा पनि जान्छौँ हामी। लास्टमा हामी उता फर्किँदाखेरि मन्दिर दर्शन गर्नेछौँ। दर्शन गरेर हामी मन्दिर जाने होइन भाइ? भन न तिमी पनि बोल भाइ, किन बोल्दैनौ? अब त्यही भएर हामी अहिले यतातिर जाऊँ। भोक लाग्यो है भाइ? अङ्कल केही यो ल्याएको चिजहरू खाऊँ है एक ठाउँ बसेर, अनि त्यसपछि घुमाउँ के। यो कति समाउनु
हामीलाई भोक लाग्यो, खानेकुराहरू खाँदैछौँ, पानी ल्याएछौँ, यो पानी भयो होइन, यो रेडबुल तातिएछ, चिसो थियो अघि किन्दाखेरि, यो बिस्कुट, यो कुरमुरे होइन, के छ कुरमुरे नै रहेछ। अनि यो पानी खान्छौँ हामी, यही खाऊँ अहिले हामी यही खानेछौँ माथि चाहिँ। पछि नास्ता चाहिँ बेलुका टक्क लगाएर तल गएर खाउँला होइन अङ्कल?
तल गएर तातो चिसो।
तातो चिसो अब तातै गरेर खाउँला होइन। अब अलिकति यहाँ हुरी बतास लागिरहेछ। अब हामी खान लाग्यौँ, खोलिदेऊ त। अब ल खाँदैछौँ, त्यहाँको चिज त खानै पऱ्यो नि।
ल्याएको खानु पऱ्यो नि टक्कै लगाएर आइ सर चेस गर्नुपर्छ है, चेस गर्ने सबले चाहिँ। ल यहाँ आइसकेपछि त ल आज हामी कहाँ गयो रे? चन्द्रगिरी। ल
आज खै के भएर यहाँ पृथ्वीनारायण शाहको शालिग पनि देखाउँदैछु हजुरहरूलाई। हामी यो मन्दिर यहाँ चन्द्रगिरीको मन्दिर रहेछ। हामी एकदम हतार हतारमा जाँदैछौँ यता, किनभने चाहिँ अहिले आज खै त्यहाँ टेक्निकल प्रब्लम भइरहेछ भन्नुभयो। ठिकै छ, केही छैन होइन। यहाँ यस्तो सबै कुरा देखाएको छ, गएको छ। यहाँ धारा पनि रहेछ, पिउन मिल्ने पानी। अङ्कल महादेव, हर हर महादेव, जय शम्भो। ल हामी लाग्छौँ।
हामी चन्द्रगिरीबाट अब हामी तल फर्किँदैछौँ, थानकोटमा जान्छौँ। अब त्यस पछाडि हामी नास्ता खानेछौँ भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद, thank you.